रिजल्ट अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारणमा निष्कासन गरेको आइपीओ बाँडफाँड कहिले हुन्छ, यस कम्पनीको आइपीओमा अन्तिम दिनसम्म के कति आवेदन पर्यो, कम्पनीको आइपीओबाट कति व्यक्तिले सेयर प्राप्त गर्नुहुनेछ र कति व्यक्तिको हात खाली रहनेछ, कम्पनीको आइपीओ पर्ने सम्भावना कतिको रहेको छ, यस कम्पनीको इपिएस, बुक भ्यालु, दोस्रो बजार कारोबारको लागि कम्पनीले ओपनिङ रेन्ज के कति पाउँछ, कम्पनीको सञ्चित नाफा नोक्सान के कस्तो रहेको छ, यस कम्पनीको आइपीओबाट 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूलाई के कति नाफा हुन्छ, कम्पनीको आइपीओ र्याली कुन लेभलसम्म पुग्न सक्छ लगायतका विषयवस्तुमा आजको भिडियोमा रहेर सम्पूर्ण जानकारी गराउनेछु। तपाईहरूले पनि स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपीओमा आवेदन दिनुभएको छ, अब आइपीओ रिजल्ट कुरेर बस्नु भएको छ भने तपाईहरूको लागि भिडियो महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कम्पनीको आइपीओ निष्कासन तथा बिक्री प्रबन्धकमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। कम्पनीले 1,95,195 किता मात्रै सेयर निष्कासन गरेको छ। एकदमै थोरै सेयर रहेको छ, जसमा 25,28,551 जनाको आवेदन परेको छ। अहिलेसम्मकै धेरै आवेदन परेको छ। यसभन्दा अगाडि जुन आइपीओमा आवेदन पर्दै आएको थियो त्यो आइपीओहरू भन्दा पनि यो आइपीओमा एकदमै धेरै आवेदन परेको छ। यस कम्पनीको आइपीओमा माग भएको किता संख्या हेर्नुहुन्छ भने 2,93,81,650 किताको लागि आवेदन माग भएको छ। निकै नै धेरै गुणा आवेदन परेको छ। यस कम्पनीको आइपीओमा कति गुणा आवेदन पर्यो भनेर हिसाब गर्नुपर्दा स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले 1,95,195 किता मात्रै निष्कासन गरेको छ सर्वसाधारणलाई, जसमा 2,93,81,650 किताको लागि आवेदन माग भएको छ। यसलाई हिसाब गर्दा कति गुणा आवेदन पर्यो त भनेर हेर्नुपर्दा 150 गुणा भन्दा बढी आवेदन परेको छ। यस कम्पनीको आइपीओ 150 जना बराबर एक जनाले पाउनेछ। त्यसैले यस कम्पनीको आइपीओ पर्ने सम्भावना एकदमै न्यून रहेको छ। यस कम्पनीको आइपीओ एकदमै भाग्यमानी लगानीकर्ताले मात्र प्राप्त गर्न सक्नुहुनेछ, एकदमै थोरै व्यक्तिलाई पर्नेछ। यस कम्पनीको आइपीओ कति व्यक्तिलाई पर्छ भनेर हिसाब गर्नुपर्दा यस कम्पनीको आइपीओमा पनि मागभन्दा 150 गुणा भन्दा बढी आवेदन परेकोले गोला प्रथा मार्फत बाँडफाँड हुने भएको छ। गोला प्रथा मार्फत बाँडफाँड गर्दा 19,519 जनाले 10-10 किता सेयर प्राप्त गर्नुहुनेछ भने ती मध्येका 5 जनाले 11-11 किता प्राप्त गर्नुहुनेछ। 5 किता सेयर बज्न आउँछ, त्यसैले त्यो 5 किता 5 जनालाई 11 किताको दरले बाँडफाँड गर्ने प्रावधान रहेको छ। त्यसैले 19,519 जनाले 10 किताको दरले सेयर प्राप्त गर्नुहुनेछ भने 5 जनाले 11-11 किता सेयर प्राप्त गर्नुहुनेछ। यस कम्पनीको आइपीओबाट 19,519 जनाले 10 किताका दरले सेयर प्राप्त गर्दै गर्दा यस कम्पनीको आइपीओबाट 25,09,031 जनाको भने हात खाली नै हुने भएको छ। 25 लाख भन्दा बढीको नै हात खाली हुने भएको छ यस कम्पनीको आइपीओबाट पनि। भाग्यमानी व्यक्तिले मात्र यस कम्पनीको सेयर प्राप्त गर्नेछन्। 150 जनामा प्रतिस्पर्धा हुने देखिएको छ गोला प्रथामा पनि। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारणमा निष्कासन गरेको आइपीओ बिक्री बन्द भइसकेको छ। कम्पनीले निष्कासन गरेको समय सीमाभित्र मागभन्दा धेरै आवेदन परेकोले निष्कासन बन्द भइसकेको छ। कम्पनीको आइपीओमा न्यूनतम 10 किता र अधिकतम 5000 कितासम्म आवेदन दिन मिल्ने व्यवस्था रहेको थियो। तपाईहरूले के कति किता आवेदन दिनुभयो कमेन्ट गर्नुहोला। अब कुरा गरौँ कम्पनीको प्रति सेयर नेटवर्थ, प्रति सेयर आम्दानी र सञ्चित नाफा नोक्सान के कति रहेको छ भन्ने विषयमा। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ भने वास्तविक 78-79मा 156.28 रहेको छ। त्यसै गरी आर्थिक वर्ष 79-80मा 178.91 रहेको छ। आर्थिक वर्ष 80-81मा 171.78 रहेको छ। अप्रकृष्ट आर्थिक वर्ष 81-82 चैत मसान्तसम्मको 191.40 रहेको छ। कम्पनीले प्रक्षेपित गरेको आब 81-82मा 203.94 पैसा।
82-83मा 184.95, 83-84मा 194.16 रहेको छ। कम्पनीले प्रक्षेपित गरेको विवरणमा पनि एकदमै राम्रो रहेको छ प्रति सेयर नेटवर्थ। त्यसै गरी प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने 78-79मा 20.14, 79-80मा 10.40, 80-81मा माइनसमा रहेको छ 3.98। चैत मसान्तसम्मको अप्रकाशित विवरण अनुसार हेर्नुहुन्छ भने 7.33 रहेको छ। आगामी वर्षहरूमा कम्पनीले प्रक्षेपित गरेको विवरणमा 81-82मा 30.66 रहेको छ भने 82-83मा 22.58 र 83-84मा 26.50 रहेको छ। त्यसै गरी कम्पनीको सञ्चित नाफा नोक्सानमा हेर्नुहुन्छ भने कम्पनी नाफामा नै रहेको छ। कम्पनीले वास्तविक 78-79मा नाफामा रहेको छ। त्यसै गरी 79-80मा पनि नाफामा नै रहेको छ, 80-81मा पनि नाफामा रहेको छ र आगामी वर्षहरूमा कम्पनीले प्रक्षेपित गरेको विवरणमा पनि कम्पनी नाफामा रहने प्रक्षेपित गरेको छ। कम्पनीको प्रति सेयर नेटवर्थ, प्रति सेयर आम्दानी र सञ्चित नाफा एकदमै राम्रो रहेको छ। त्यसै गरी अब कुरा गरौँ कम्पनीले दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज पाउने विषयमा। कम्पनीले जुन वास्तविक नेटवर्थ 80-81मा रहेको छ, यस कम्पनीको 171.78, यसकै आधारमा कम्पनीले दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज पाउनेछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले यसको 3 गुणासम्म ओपनिङ रेन्ज पाउने गर्दछ। कम्पनीले यसको 3 गुणा ओपनिङ रेन्ज पाउँदा के कति प्राइस पाउँछ त अधिकतम भन्ने विषयमा पनि हामी हिसाब गरौँ। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको वास्तविक 80-81को प्रति सेयर नेटवर्थ 171.78 रहेको छ। यसकै 3 गुणासम्म कम्पनीले ओपनिङ रेन्ज पाउने गर्दछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले अधिकतम 515 रुपियाँसम्म ओपनिङ रेन्ज पाउनेछ। यस कम्पनीले न्यूनतम 171.78 पैसादेखि माथि र अधिकतम 515 रुपियाँ 34 पैसा भन्दा तल ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। यसरी ओपनिङ प्राइस पाएर कारोबारमा आउँदा ओपनिङ रेन्जको माथिल्लो बिन्दुमा प्राइस पाएर कारोबारमा आएको खण्डमा यस कम्पनीको 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूको 1000 लगानी ओपन भएको दिनमा नै 5000 पुग्नेछ, 5000 भन्दा बढी नै हुनेछ। त्यसपछि कम्पनीको आइपीओ र्याली अब लघुवित्तको एकदमै लो क्याप रहेको छ, त्यसैले यस कम्पनीको बजारमा डिमान्ड धेरै भएर प्राइस मूल्य बढ्ने सम्भावना रहन्छ। त्यसैले यस कम्पनीको नर्मल नै 3000 सम्म त पुग्न सक्ने सम्भावना रहन्छ प्रति किता मूल्य। त्यसैले तपाईहरुले यस कम्पनीको सेयर प्राप्त गर्नुभएको खण्डमा मजाले होल्ड गरेर राख्दा उपयुक्त नै हुने देखिन्छ। आगामी वर्षहरूमा कम्पनीले डिभिडेन्डहरू पनि बाँड्न सक्ने सम्भावना रहन्छ। प्रति सेयर आम्दानी र प्रति सेयर नेटवर्थ राम्रो नै रहेको छ। अब कुरा गरौँ यस कम्पनीको आइपीओ बाँडफाँडको विषयमा। कम्पनीको आइपीओ बन्द भएको छ भदौको 3 गते ब्याङ्किङ समय पश्चात यस कम्पनीको आइपीओ निष्कासन बन्द भएको छ। त्यसभन्दा पछि यस कम्पनीको आइपीओमा प्री अलटमेन्ट र डाटा भेरिफाईको काम गर्न करिब एक हप्ता जति समय लाग्ने भएकोले कम्पनीको आइपीओ अब अर्को हप्ताको अन्तिमसम्म आउन सक्ने सम्भावना रहन्छ र अर्को हप्ताको अन्तिमसम्म आउने मिति समय सार्वजनिक भयो भने यहाँहरू माझमा जानकारी गराउने नै छु।